एक समय नेपाली फिल्म इन्डस्ट्रीमा राज गरेका नायकहरू हुन् राजेश हमाल र निखिल उप्रेती। लामो समयपछि यी दुई नायकलाई एकसाथ पर्दामा देखिने भएको छ। निखिल उप्रेतीले निर्माण गर्ने चलचित्र अहिले आयो भैरवको लागि कुरा अगाडि बढेको हो। यो चलचित्र भैरवको सिक्वेल हो। यसको लागि निखिल र राजेश बीच पहिलो चरणको कुराकानी सम्पन्न भइसकेको छ भने आफ्नो क्यारेक्टरको लागि राजेश सकारात्मक भएको बुझिएको छ। उनले आफ्नो भूमिका सुनिसकेको र मन पनि पराएका छन्। चलचित्र निखिल आफैले निर्देशन गर्नेछन्। अघिल्लो भाग भैरव पनि उनले निर्देशन गरेका हुन्। एक्सन अवतारमा फर्केका निखिलको भैरवको कमब्याकलाई दर्शकले मन पराएका थिए। यसको दोस्रो भागमा निखिलसँग हमाल पनि जोडिएको खण्डमा चलचित्र रोचक बन्ने देखिन्छ। फिल्म दुई नम्बरीको छायांकन सुरु गरिएको छ। फिल्म पोखराबाट छायांकन सुरु गरिएको हो। फिल्मका मुख्य दुई कलाकार नायक दयाहाङ राई र नायिका उगेन छोदेनले पहिलो दृश्य दिएका छन्। फिल्मका मुख्य दुई कलाकार नायक पल्सा र नायिका वर्षा राउत भने चैत्र 5 गतेबाट छायांकनमा जोडिनेछन्। दिपेन्द्र लामाको निर्देशन रहेको फिल्मको छायांकन तालिका 35 दिन राखिएको छ। फिल्मको सम्पूर्ण छायांकन पोखरामा नै हुने निर्माण पक्षले बताएको छ। यो फिल्मले दुई साथीको मित्रताको कथा भन्छ। दुई नम्बरीको प्रदर्शन मिति आउँदो वर्षको जनै पूर्णिमालाई तोकिएको छ। रेड वर्ड प्रोडक्सन र आरआर फिल्म्स प्रोडक्सनको ब्यानरमा रोहित कटेल र सरोज नेपाली निर्माता रहेको यो फिल्मको प्रस्तुतकर्ता किरण नेपाली हुन्। रत्न श्रेष्ठ यो फिल्मको कार्यकारी निर्माता हुन्। विश्वमा फैलिएको कोरोना भाइरसको प्रभाव भारतमा पनि देखिएको छ। यो वर्षको महँगो बजेट मानिएको अक्षय कुमार र क्याट्रिना कैफ स्टार फिल्म सूर्यवंशी र कबीर खान निर्देशित फिल्म 83को प्रदर्शन मिति अनिश्चितकालका लागि रोकिने बताइएको छ। सूर्यवंशी 24 मार्चमा रिलिज हुन लागेको थियो भने 83 अप्रेल 10मा रिलिज हुन लागेको थियो। सूर्यवंशीका निर्देशक रोहित सेट्टीले फिल्मको प्रदर्शन मिति सार्ने बताएका छन्। उनले भने, कोरोनाको प्रभाव र त्रास भारतमा पनि फैलिएको छ। यस्तो अवस्थामा हामी फिल्म सूर्यवंशीलाई अब कुनै मितिमा रिलिज गर्ने भनेर एक दुई दिनमै निर्णय गर्दैछौँ। कबीर खानको 83 रिलिजभन्दा अगाडि विशेष कार्यक्रम गर्दै ट्रेलर लन्च गर्ने योजना थियो। अब यो कार्यक्रम पनि रद्द भएको छ। कोरोना भाइरसको कारण धेरै मान्छे भेला नहुन सल्लाह दिएको छ। त्यसैले निर्माण टिमले ट्रेलर लन्च कार्यक्रम रद्द गर्ने निर्णय गरेका हुन्। दुवै फिल्मले रिलिज डेट परिवर्तन गर्ने बताए पनि निर्णय भएको छैन। दुवै फिल्मका निर्मातालाई कम्पनी रिलायन्स एन्टरटेनमेन्टको सीईओ शिवाशी सरकारले भने, पहिले सूर्यवंशीको रिलिज हुँदैछ, त्यसैले पहिलो सूर्यवंशीको बारेमा सोच्नुपर्छ, त्यसपछि 83को बारेमा सोचौला। अहिलेको स्थिति कन्ट्रोलमा छैन, तर हामी आशा गर्छौं रिलिज डेट परिवर्तन गर्न नपरोस्।